पछिल्लो सेयर बजारको अवस्था, बजारका विभिन्न आयामका विषयमा कुराकानी गर्न र विभिन्न बजारका प्राविधिक कोणबाट विश्लेषण गर्नका लागि आजको अर्थ सरोकार पोडकास्टमा हामीसँग हुनुहुन्छ सेयर बजारका प्राविधिक विश्लेषक सँगै चुकुलेपका संस्थापक विमोद पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण, धन्यवाद।
अब यो पछिल्लो बजारको अवस्था अलिक अन्यलपूर्ण भयो भन्छन् लगानीकर्ताले। खासमा यो बजारको स्थिति चाहिँ के हो, अहिले चाहिँ के छ अवस्था?
अन्यलपूर्ण छैन। जस्तो लास्ट टाइम पनि मैले के भनेको थिएँ भन्दाखेरि मार्केटले बटम बनाउनु खोजिरहेछ, करेक्सनको बटम बनाउनु खोजिरहेछ र बटम कन्फर्म भएको थिएन लास्ट विक होइन, र अहिले चाहिँ अलमोस्ट कन्फर्म भएको जस्तो देखिन्छ होइन। सो अब यो जुन करेक्सन आयो 3000देखि 2600, अब यो बटम कन्फर्म भएको हो भने चाहिँ होइन, अब एउटा अहिले दसैँको टाइम छ, अहिले नै तुरुन्तै अब ठुलो मुभहरूको एक्सपेक्टेसन भन्दा पनि तपाईँको दसैँ तिहारपछि युजल्ली नोभेम्बर, डिसेम्बर, जनवरीमा चाहिँ तपाईँले अब्जर्भ गर्नुभयो भने हरेक टाइम मार्केटमा चाहिँ अघिल्लो धेरैचोटि हेर्नुभयो भने नोभेम्बर, डिसेम्बर, जनवरी चाहिँ एउटा राम्रो र्याली आउने त्यो मन्थभित्रै पर्छ होइन।
अघिल्लो पटक पनि।
जसरी जुन, जुलाई, अगस्तमा चाहिँ एउटा मुभमेन्ट आउँछ, त्यस्तै त्यो पिरियड पनि हो। र अहिले चाहिँ नर्मल हुन्छ नि, करेक्सन आएको छ, करेक्सन आएर हिजो 2 दिन जस्तो बढेको छ, लास्ट डे त अलिकति घटेको छ होइन। सो अब पहिलाको जस्तो त्यो जुन लेभलको प्यानिक सेल आउँछ, प्यानिक सेल आउँदाखेरि जुन लेभलको बाइङ अपर्च्युनिटी हुन्थ्यो त्यो लेभलको चाहिँ अब आउन गाह्रो छ। प्यानिक सेलहरू आयो भने पनि
जस्तो अघिल्लो पटक बजार जसरी बढ्यो त्यसरी घटेको स्थिति देखिन्थ्यो, अब त्यसरी नै बजार फेरि घट्ने अवस्था त देखिन्न।
अब जुन प्यानिकहरू आउनु थियो आएर सकिसकेको अवस्था जस्तो देखिन्छ।
जस्तो यो एउटा एकदम धेरै लगानीकर्ताहरूले सोध्ने प्रश्न भनौँ या लगानीकर्तामा एकदम धेरै उठ्ने प्रश्न, जब बजार लामो समयको घटाइपछि पनि बजार जब 1800बाट 3000को बिन्दुमा पुग्यो, त्यो बेला पनि बजार बढिसकेपछि एकलट बजार राम्रो भिसेपमै बजार घटेको स्थिति पनि देखियो, एकदम स्ट्रेट रूपमा चाहिँ बजार घट्यो।
हो,
त्यसपछि पनि बजार निरन्तर घट्यो घट्यो घट्यो, पछिल्लो यो केही दिनमा चाहिँ बजार बढ्न बित्तिकै फेरि बजारमा करेक्सन देखियो। यो लगानीकर्ताले बजार बढ्न बित्तिकै चाहिँ बजार घटाइहाल्नुपर्ने स्थिति चाहिँ किन आउँछ भनेर धेरैजनाले सोध्नुहुन्छ। यो कारण के हो, यसका प्राविधिक पक्षहरूलाई केलाई दिनु न।
बजार बढ्ने बित्तिकै किन घट्नुपर्छ भन्ने होइन, जस्तो बजार कतिले बढ्यो भन्ने कुरा इम्पोर्टेन्ट हो होइन। हिजो 160मा पाएको किन्न मजाले किन्न पाइने सेयर 300 चान्चुन पुगेको रियालिटी हो नि त। अब जसले 160मा किनेको थियो होइन, 150मा किनेको थियो, उसले त 300मा बेच्छ नि त होइन। अब त्यो बेचेपछि जस्तो कस्तो हुन्छ भन्दाखेरि जोसँग क्यापेसिटी हुन्छ, क्यापेसिटी हुनेले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि बटम नजिक आइसकेपछि तपाईँको बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ एउटा लेभलको एकुमुलेसन अथवा बाइङ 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 गर्छ। तर यही कुरो जति बढ्यो नि 160बाट चाहिँ अब कुनै कम्पनी 160बाट 300सम्म पुग्यो भनौँ न, त्यो पुग्दाखेरि तपाईँको 8 महिना 9 महिना 10 महिना लाएर पुगेको भए त्यो जसले सेल गर्यो नि त्यो मान्छेहरूले सेल नगर्न पनि सक्थे, किनकि मार्केट एउटा बुलको ट्रेन्डमा गइसकेको त्यो अवस्था हुन्थ्यो। अहिले चाहिँ स्पाइक भयो क्या, एकदम सार्पली बढ्यो र सार्पली बढ्दाखेरि यति छोटो पिरियडमा एक महिनामा यति ठुलो प्रफिट आएपछि मान्छेले अभियसली सेल गर्छन् अनि गरेको पनि हुन्, प्रफिट बुक गरेका पनि हुन्।
भनेको जस्तो बजारमा देखिएको करेक्सन वा बजारको घटोत्तरी चाहिँ कारण भनेको, प्रमुख कारण भनेको प्रफिट बुक नै हो।
मेन ट्रिगरिङ फ्याक्टर त्यो हो होइन, त्यही नै हो मेनली घट्नु कारण त्यो हो। अब अरू विभिन्न कारणहरू हुन सक्छन् होइन, ब्रोकरको लिमिटहरू चलाउने, कसैलाई चाहिँ अब लोनको इन्ट्रेस्टहरू तिर्नेदेखि लिएर
अनावश्यक हल्ला।
प्यानिकमा आएर बेच्ने मान्छेहरू पनि हुन्छन् होइन। अब त्योदेखि बाहेक त अरू मैले खासै कारण चाहिँ देख्दिनँ अहिले।
जस्तो यो हुन त दसैँका बेलामा विभिन्न कारणले गर्दा पनि बजार त्यति धेरै बढ्ने अपेक्षा धेरै लगानीकर्ताले गर्दैनन् पनि। एक त बजारमा एक त खर्च जुटाउने पक्षमा पनि धेरै अब साना ठुला लगानीकर्ता हुन्छन्, अर्कोतर्फ चाहिँ यो दसैँ चाडबाडका बेलामा चाहिँ त्यति धेरै समय बजारमा दिन नसक्ने अर्को एउटा कारण पनि छ। यसका बावजुद पनि यसपालिको दसैँमा चाहिँ बजार राम्रैसँग बढ्छ कि भन्ने लगानीकर्ताको अपेक्षा थियो, जब बजार 3000बाट तल झरिसकेपछि, र अब त कति नै दिन बाँकी छन् र अब एक दुई दिन मात्रै बाँकीको अवस्थामा चाहिँ अब दसैँ तिहारपछि चाहिँ बजारले राम्रै लय लिन्छ भन्नेमा चाहिँ कतिको ढुक्क हुन सकिने स्थिति छ?
प्रोबेबिलिटी बढी छ, दसैँ तिहारपछि अझ बढ्छ भन्ने प्रोबेबिलिटी चाहिँ बढी छ।
अब यो टेक्निकल्ली रूपमा चाहिँ अहिले बजार कस्तो देखिन्छ?
अब टेक्निकल्ली त चार्टमा हेर्दाखेरि जुन अस्ति हामी कुरा गर्दाखेरि यो ग्रिन क्यान्डलको एरा गेर अनि यो रेड क्यान्डलमा थियौँ, त्यसपछि 4 ट्रेडिङ डेज भयो होइन।
चार्टमा हेरौँ न।
4 ट्रेडिङ डेज हुँदाखेरि यहाँनिर एज अ अपर्च्युनिटीको रूपमा हेर्नु भनेर भनेको थिएँ होइन। र अहिले पनि के छ भन्दाखेरि अब जुन यो ठुलो क्यान्डल बन्यो 100 चान्चुन अङ्कको बढाइले चाहिँ जुन एउटा मोमेन्टम दियो नि, यसले के सङ्केत गरिरहेछ भन्दाखेरि कुनै पनि बेला एग्रेसिभ बायरहरू चाहिँ स्ट्यान्ड बाई छन् भन्ने सङ्केत चाहिँ यो क्यान्डलले फेरि पनि देखाइरहेछ। भन्नाले यहाँबाट इनकेस अब अहिले दसैँको माहौल छ यो छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तैपनि यो क्यान्डलले के देखाइरहेछ भन्दाखेरि चाहिँ कुनै पनि बेला एग्रेसिभ बायरहरू एन्ट्री हुन सक्छन् र फेरि सोच्दै नसोचेको पोइन्टसम्म ठुल्ठुलो जुन फड्को मार्दै लास्ट टाइम बढेको थियो त्यसरी नै बढ्नको लागि बायरहरू चाहिँ रेडी अवस्थामा छन् भन्ने चाहिँ अस्तिको यो ठुलो क्यान्डलले देखाएको छ। र तपाईँले चाहिँ अब विकली लेभलमा गएर हेर्नुभयो भने होइन, हरेक क्यान्डलले चाहिँ एउटा के देखाइरहेछ भने राम्रो हुन्छ नि, अब करेक्सनको बटम बनाउन खोजेको हो कि भनेर चाहिँ देखाउन खोजिरहेछ। हरेक सेक्टरको चाहिँ तपाईँले विकली क्यान्डल हेर्नुभयो भने योपालि चाहिँ पोजिटिभ छ। जस्तो जुनै पनि सेक्टर हेर्नुहोस् तिनीहरूको चाहिँ तपाईँको विकली ऊ चाहिँ राम्रै देखिन्छ।
जस्तो यो अहिले बजारमा विभिन्न विषयवस्तुले वा विभिन्न घटनाक्रमले पनि बजारलाई प्रभावित पार्ने वा सपोर्ट गर्ने स्थिति पनि देखिरहेको छ। यो बिचमा चाहिँ धेरैजनाको प्रश्न अहिले विश्व अर्थतन्त्रमा अथवा विश्व बजारमा जुन इरान इजरायल बिचको जुन युद्ध चलिरहेछ, त्यो युद्धको प्रभाव पनि छिमेकी मुलुकमा परेसँगै चाहिँ नेपालमा पनि त्यसको असर चाहिँ पर्छ, अर्थतन्त्रमा यसले चाहिँ एउटा राम्रै खालको हिट गर्छ भन्ने धेरैको अपेक्षा अथवा जानकारहरूले बताइरहेका बेलामा चाहिँ यसको असर चाहिँ नेपालको सेयर मार्केटमा पर्ने सम्भावना चाहिँ कतिको देखिन्छ?
हजुर, यस्तो छ, अब इरानले पहिला पनि इजरायललाई त्यो नहानेको होइन, हानेको थियो, योभन्दा अगाडि पनि 3-4 महिना अगाडि पनि हानेको थियो होइन। र अहिले हानेको र त्यो बेलामा चाहिँ अहिले चाहिँ अलिकति इम्प्याक्टफुल देखेको छ होइन। अब यसले असर गर्दैन भन्ने कुरो होइन। अब कमिङ डेजमा चाहिँ अब माहौलहरू कसरी डेभलप हुन्छ, इजरायलले गएर पनि अब हवाई फायरहरू हानिदिने, इरानभित्र छिर्ने, फेरि इरानले चाहिँ न्युक्लियरै युज गर्ने, इजरायलले गर्ने, अरू कन्ट्रीको इन्भल्भमेन्ट हुने हो भने चाहिँ नराम्रो स्थिति भयो होइन। तर यो नर्मल तरिकाले रिजनल रूपमै यो चलिरहन्छ भन्यो भने खासै प्रभाव पर्दैन होइन। अब यतापट्टि इरानमा हान्यो भने अलिकति तेलको भाउहरू बढ्ला, ग्लोबल इकोनोमीमा त्यसको फेरि बेग्लै खालको इम्प्याक्टहरू हुन्छ, त्यो देखेला भन्ने पाटो छुट्टै भयो होइन, छुट्टै भयो।
त्यसको बजारसँगको सम्बन्ध चाहिँ?
तेलमा इम्प्याक्ट भएपछि अलमोस्ट धेरै थोकमा इम्प्याक्ट भएको हुन्छ होइन। त्यही भने अब यो नर्मल तरिकाले पहिलाको जस्तै हो र त्यही अनुसारले अलिअलि यताउता हुन्छ भन्ने चाहिँ खासै फरक पर्दैन।
अब लगानीकर्ताका प्रश्नतिर लागौँ। एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो 52 विक्समा चाहिँ हाईबाट घटेका कम्पनी कुन कुन हुन् भनेर कसरी हेर्ने भनेर सोध्नु भएको छ।
यो सजिलो छ हजुर, के गर्नु भन्दाखेरि यो मार्केट जोनमा जानु, यहाँ कस्टम मार्केट समरीमा जानु, 52 विक्स हाईबाट 52 विक्स यो बाई डिफल्ट चाहिँ डेटमा आउँछ होइन।
हजुर।
बाई डिफल्ट अब यहाँ 9/2 चाहिँ डिफल्ट डेट छ, यहाँ डेट चेन्ज गरेर हेर्न सकिन्छ होइन, कति बढ्यो अथवा घट्यो। अब 52 विक्स हाईबाट चाहिँ हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै घटेको कम्पनी कुन रहेछ भनेर क्लोजिङको बेसिसमा है, फेरि हाईको फेरि त्यो हाईको टुप्पोलाई लिएर होइन कि यहाँबाट चाहिँ यसरी कुन कति धेरै पर्सेन्ट आजको डेटमा हेर्ने हो भने यी कम्पनीहरू चाहिँ धेरै घटेको देखिन्छ 52 विक्स हाईबाट। अब 52 विक्स लोबाट सबभन्दा धेरै बढेका कम्पनी हेर्नु पऱ्यो भने यहाँबाट हेर्न सकिन्छ। फेरि यसलाई यहाँ क्लिक गरेर उ गरेर पनि हेर्न सकिन्छ। अब त्यसमा चाहिँ खासै फरक परेन होइन। त्यस्तै गरी अल टाइम हाईबाट र अल टाइम लोबाट पनि कति घटेको छ हेर्न सकिन्छ। अब 52 विक्स हाईबाट चाहिँ सेक्टर वाइज चाहिँ सबैभन्दा धेरै घटेको कुन सेक्टर रहेछ आजको डेटसम्म हेर्दाखेरि भन्यो भने चाहिँ अब यसरी फाइनेन्स, हाइड्रो, होटेल इन्डेक्स देखिन्छ होइन। र 52 विक्स लोबाट सबैभन्दा धेरै बढेको फेरि फाइनेन्सै देखिन्छ होइन। सो यसरी चाहिँ हामीले यो डेटाहरू चाहिँ इजिली हेर्न सकिन्छ।
त्यसमै अर्को प्रश्न, यो फ्रेस एमएसिडी र सुपर ट्रेन्डबाट चाहिँ सिग्नल जेनेरेट भएका कम्पनी कुन कुन हुन्, कसरी हेर्ने भनेर अर्को प्रश्न।
जस्तो यो कमन क्वेसन हो होइन। जस्तो चुकुलमा चाहिँ एउटा के सिस्टम छ भन्दाखेरि कस्टम सिग्नल प्रो भन्ने अप्सन छ, त्यो चाहिँ एडभान्स स्क्यानिङ टुल हो क्या। तपाईँले चाहिँ त्यसको लागि चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टको कस्टम सिग्नल प्रोमा जानु पर्यो होइन। जस्तो अब यहाँ जाने, अब उहाँले सिम्पल एमएसिडी र सुपर ट्रेन्ड भन्नुभएको छ, दुइटैको फ्रेस भन्नुभयो जस्तो लाग्यो होइन। अब यसमा चाहिँ एमएसिडीको भ्यालुहरू कति राख्ने त्यो भन्नुभएको छैन, यो डिफल्ट भ्यालु भयो। अब सुपर ट्रेन्डको नि यो डिफल्ट भ्यालु भयो होइन। अब यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भ्यालुहरू होइन। अहिले मैले सपोज 1.5 राखिदिएँ र फ्रेस एमएसिडी र सुपर ट्रेन्ड एकै दिन ट्रु भएका कम्पनीको लिस्ट निकाल्नु पऱ्यो भने रन मोडल गरिदिने, यसले लिस्ट निकालिदिन्छ होइन। यो इजी तरिका छ होइन। अनि त्यसपछि यही सेटअपलाई चाहिँ तपाईँले सेभ गर्न खोज्नुभयो भने नेक्स्ट टाइम सधैँ आएर यहाँ रन मोडल रन मोडल गर्ने होइन कि नेक्स्ट टाइम आएर चाहिँ म यसलाई चाहिँ सेभ गर्छु भन्नुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ होइन। मलाई चाहिँ सपोज अब अलिकति क्वेसन क्लियर भएन, सपोज सुपर ट्रेन्ड चाहिँ अलरेडी ट्रु भइसक्यो होइन, र एमएसिडीमा चाहिँ मलाई आज फ्रेस बाई सिग्नल कुन कुन छ भनेर हेर्नु पऱ्यो भने त्यो पनि मिल्छ। अलरेडी गर्ने, यहाँ फ्रेसको फ्रेसै राखिदिने होइन, भ्यालु आफूले चाहेको अनुसारले राख्ने अनि रन मोडल गरिदिने। अब त्यो गरिसकेपछि पनि तपाईँको अहिलेको र अहिलेकोमा डिफ्रेन्ट भ्यालु आयो भन्नाले यिनीहरू सुपर ट्रेन्ड ट्रु भइसकेको छ। यो एमएसिडीमा चाहिँ सबैमा चाहिँ आज के भयो भने ल हेर्नु त फ्रेस एमएसिडी सिग्नल आयो, ब्याङ्किङ इन्डेक्समा आएको रहेछ होइन। त्यस्तै गरी एनएलआइसीमा फ्रेस, यहाँ एमएसिडीको फ्रेस बाई देखिएको रहेछ होइन। सुपर ट्रेन्ड पनि 10 र 1.5 चाहिँ ट्रु भइसकेको, दुइटै फ्रेस मलाई आजै एमएसिडी चाहियो, आजै सुपर ट्रेन्ड चाहियो भन्यो भने चाहिँ यहाँ दुइटै फ्रेस फ्रेस गरिदिने होइन। अब त्यसरी चाहिँ हामीले यो निकाल्न सक्छौँ। अब यसलाई चाहिँ यो जुन फिचर छ कस्टम सिग्नल प्रो अथवा भनौँ एडभान्स स्क्यानिङ टुल हो, अब यसलाई चाहिँ यहाँ कस्टम सिग्नल प्रो सेभमा गएर त्यही कुरा राखेर आफ्नो सेटअप अनुसारले सेभ गरेर राख्न सक्नुहुन्छ होइन। र यो चाहिँ इन्डिकेटर बेस्ड ट्रेडिङ गर्ने जो जो मान्छेहरू हुनुहुन्छ अथवा ट्रेडर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो हेल्पफुल हुन्छ। अब यसमा हामीले राखिदिएको indicator money flow index, awesome oscillator होइन, Ichimoku cloud, accumulation distribution, stochastic RSI, Bollinger band, यी विभिन्न इएमए भन्यो भने अब सिम्पल इएमए को बेसमा मात्र गर्न सक्नुहुन्छ। अर्को इएमए क्रसओभर छ होइन। अब एसएमए सिम्पल मुभिङ एभरेजको बेसमा छ, सिम्पल मुभिङ एभरेज क्रसओभरको बेसमा छ होइन। अब यो आरएसआई छ, आरएसआई क्रसओभर छ। यसरी यो विभिन्न लगाएर चाहिँ आफूले चाहेको अनुसारले चाहिँ सेटअपहरू बनाउन र रन गरेर लिस्ट निकाल्न चाहिँ हामीले सक्छौँ है।
यो अहिले बजारमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन खासमा के देखिन्छ बढी?
अब यो पहिला चाहिँ एकदम गाह्रो थियो, कुन कम्पनी कति एकुमुलेट भयो अथवा कुन कम्पनी कति डिस्ट्रिब्युट भइरहेछ भनेर आइडेन्टिफाई गर्न धेरै गाह्रो थियो होइन। र अहिले चाहिँ, अहिले होइन, हामीले यो हालिदिएको अहिले होइन कि धेरै अगाडिदेखि नै छ। अब यसमा एकुमुलेसन डिस्ट्रिब्युसनमा अझ सहज होस् भनेर चाहिँ हामीले नयाँ कोलम पनि एड गर्दैछौँ होइन, फ्लोट क्वान्टिटी पर्सेन्ट भनेर। जस्तो अब आजको दिनमा चाहिँ मलाई एक महिनामा चाहिँ सबैभन्दा बढी एकुमुलेट भएको कम्पनी कुन हो भन्यो भने मैले यहाँ 1 मन्थ गरेँ, यहाँ लिस्ट आयो होइन। अब लिस्ट आयो, अब मैले यहाँबाट हेरेँ भने जति एकुमुलेट गरेँ नि यो 13 लाख कित्ता भनेको त्यो चाहिँ कति पर्सेन्ट हो, 55ले कति पर्सेन्ट लिएछ भन्यो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो होइन, यो एभरेज रेट परेको छ उसको होइन, यो एभरेज रेट परेको छ, उसले कति किनेछ भन्दाखेरि 19% अफ फ्लोटेड सेयर। फ्लोटेड भनेको जुन पब्लिक र प्रमोटर हुन्छ, जुन चाहिँ एज अ पब्लिकको रूपमा लिस्टेड हुन्छ, त्यो कम्पनीको कति पर्सेन्ट हो भनेर निकाल्न सक्छौँ। त्यसपछिको 1 मन्थमा यहाँ अरू विभिन्न कम्पनीहरू देखिन्छ होइन। यसरी चाहिँ हामीले एकुमुलेट भएको कम्पनी निकाल्न सक्छौँ। त्यस्तै गरी डिस्ट्रिब्युसनमा जाने हो भने यहाँ मन्थमा क्लिक गरिदिने होइन, र मन्थमा सबैभन्दा अब कुन डिस्ट्रिब्युट भइरहेछ, अब यहाँ फ्लोटेड क्वान्टिटी पर्सेन्टेजबाट हेर्ने हो भने अब जस्तो यो कम्पनीहरू चाहिँ यहाँ क्लिक क्लिक गरेर निकाल्न सकिन्छ। यो कम्पनीहरू सबैभन्दा बढी डिस्ट्रिब्युट भएको देखिन्छ। जस्तो यहाँबाट हेर्नुभयो नि त यो लिस्टहरू, अब मैले यहाँ नाम लिनुभन्दा पनि यो चाहिँ बढी डिस्ट्रिब्युट भएको देखिन्छ। अब 3 मन्थ्समा लगाएर हेर्ने हो भने 3 मन्थ्समा सबैभन्दा डिस्ट्रिब्युट भएको कम्पनी यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र कुन ब्रोकरबाट डिस्ट्रिब्युट भएको है। भनेपछि अब तपाईँलाई एकदम सजिलो भयो। अब सपोज मलाई चाहिँ एउटा यस्तो लिस्ट चाहियो होइन, जहाँ चाहिँ मलाई चाहिँ 3% भन्दा बढी एकुमुलेट भएको कम्पनीको लिस्ट चाहियो, 5% भन्दा माथि भन्यो भने मैले यहाँ 5% गरेँ भने 5% भन्दा बढी एकुमुलेट भएको कम्पनीको लिस्ट चाहिँ यहाँ आउँछ फ्लोटेडको है। र सिमिलरली डिस्ट्रिब्युटको केसमा पनि त्यही हो। र सेक्टर वाइज गर्नुहुन्छ, यहाँ सेक्टर चेन्ज गरेर हेर्न सक्नुहुन्छ कुनै छ कि सेक्टर वाइज भन्यो भने होइन। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, कम्पनी चुज गर्न सक्नुहुन्छ। र नर्मल्ली हामीले एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि अब 1 डेको हेर्दाखेरि चाहिँ तपाईँको यो नर्मल भयो होइन, नर्मल भयो, यसले चाहिँ त्यही दिनको इभेन्टलाई भन्छ। तर throughout the time 1 week 2 विकसम्म जाँदाखेरि चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ होइन, यसले चाहिँ कुन ब्रोकरबाट बिस्तारै किन्दै किन्दै गएको चाहिँ आइडेन्टिफाई गर्न एकदम सजिलो हुन्छ।
जस्तो हामी अघिल्लो पटकको संवादमा फर्केर हेरौँ, त्यो बेलामा कुरा गर्दै गर्दाखेरि तपाईँलाई मैले प्रश्न गरेको थिएँ यो समय के गर्ने समय हो वा लगानीकर्ताले के गर्ने भनेर सोद्धाखेरि तपाईँको जवाफ चाहिँ यो समय चाहिँ अवसर खोज्ने समय हो, अहिले चाहिँ किन्दाखेरि चाहिँ बेटर हुने समय भनेर भन्नुभएको थियो, किन्ने समय भन्नुभएको थियो।
हजुर हजुर।
त्यो अहिले चाहिँ के छ, यो स्टिल भ्यालिड छ यो समय चाहिँ के छ अहिले?
जस्तो मैले मार्केटमा के अब्जर्भ गरिरहेको थिएँ भन्दाखेरि प्यानिक सेलहरू आइरहेछ होइन। मैले जहिले पनि के भन्छु भन्दा जब मार्केटमा प्यानिक सेलहरू आउँछ त्यहाँबाट चाहिँ मार्केट केही न केही लेभलको रिभर्सल हुने छाँटकाट देखिन्छ, किनकि सबैजना आत्तिको अवस्था हुन्छ होइन। र जब मार्केटमा चाहिँ एकदम कन्फिडेन्ट हुन्छ, मान्छेले आँखा चिम्लेर चाहिँ किन्छ, तब चाहिँ मार्केट घट्ने सम्भावना हुन्छ भनेर भनेको थिएँ। र अहिले चाहिँ जस्ट मार्केटले चाहिँ सुरु गर्न खोज्यो होइन, एउटा बटमलाई कन्फर्म गर्न खोजेको छ र कन्फर्म भएको पनि छ। अहिलेको कन्टेक्समा हेर्ने हो भने एउटा स्विङ बनाइसक्यो त्यसले होइन। र अब दसैँको अवस्था छ अहिले, अब यो दसैँको टाइम अलिकति अनप्रेडिक्टेबल हुन्छ। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा अरू टाइम नर्मल टाइममा भन्दा यो टाइममा चाहिँ मान्छेको फोकस अरू ठाउँमा पनि, अरू सेक्टरमा पनि, अरू काममा पनि हुने भएर चाहिँ यो बेलामा चाहिँ ठ्याक्कै प्रेडिक्ट गर्न अलिकति अप्ठ्यारो हुन्छ। तर स्टिल होइन, मैले के भनेको थिएँ भन्दाखेरि यो जुन घटाइ हो यो चाहिँ बाइङ अपर्च्युनिटी भनेको थिएँ। अब स्टिल घट्छ भने बाइङ अपर्च्युनिटी, बढ्छ भन्यो भने पनि तपाईँले बाइङ अपर्च्युनिटी नै लिनुपर्छ। यहाँ कन्सोलिडेट हुने अथवा माथि जाने कुनै एउटा स्टेटमा चाहिँ मार्केट छ होइन, सो कन्सोलिडेट भइदियो भने तपाईँलाई अझ राम्रो होइन, बाई बिस्तारै गर्न सक्नुहुन्छ। माथि गयो भने त फेरि छुट्यो भनेर फोमो इफेक्ट क्रिएट हुन्छ, त्यसले चाहिँ फेरि मोमेन्टम, यो 3 दिनको साइकल हुन्छ क्या नर्मल्ली मार्केटमा। आज किनेको सेयर भोलि पर्सि कतिले ब्रोकरको उधार लिएर गरेको हुन्छ, 3 दिनसम्म त्यो प्राइस सस्टेन भएर माथि नै सस्टेन भयो भने फेरि फोर्थ डे बढ्ने सम्भावना अझ बढी हुन्छ क्या। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
जस्तो अहिले बजारमा राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने, बैङ्क तथा वित्तीय संस्थाको तथ्याङ्क हेर्ने हो भने धेरैजना लगानीकर्ताले सेयर धितो कर्जा लिएको देखिन्छ पनि, तर त्यो पैसा बजारमा आइरहेको छ वा छैन भन्ने हामीले यो विषय योभन्दा अघिल्लो पटकको संवादमा पनि केही चर्चा गरेका थियौँ। त्यो बेलामा चाहिँ जे होस् लगानीकर्ताले चाहिँ बजारमा प्रवेश गर्नका लागि ऋण लिएर बसेको स्थिति चाहिँ छ, बजारमा कुरेको अवस्था छ भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। अहिलेको स्थिति चाहिँ के छ? लगानीकर्ता त्यो जुन लोन लिएर बसेका लगानीकर्ता बजार प्रवेश गरिरहेको अवस्था देखिन्छ कि कुरिरहेको अवस्था देखिन्छ कि?
होइन, लोन लिएका मान्छेहरू एप्रुभ गरेर राख्ने एउटा कन्टेक्स्ट भयो। ल लोन लिइसकेका मान्छेहरू पनि टन्नै छन् होइन, त्यो डेटाले पनि देखाउँछ होइन। पहिला एप्रुभ गरेको मात्र लोन होइन नि त, तपाईँले हिजोको ट्रान्जेक्सन हेर्ने र आजको ट्रान्जेक्सन हेर्ने हो भने तपाईँको पैसा त धेरै बढेको छ, भोल्युम त बढेको छ नि त। हिजोको दिनमा त 50 करोडसम्म चाहिँ भोल्युम आएको देखा हो नि त।
हो हो।
अहिले त त्यो छैन स्थिति, 10 टाइम्सले माथि नै छ भोल्युम। भनिसकेपछि तपाईँको लोन लिएर मात्र होइन, बाहिरको लोनभन्दा बाहिरको पैसा पनि मार्केटमा छिरेको छ होइन, लोनको पैसा पनि मार्केटमा छिरेको छ। एप्रुभ गराएर राखेका धेरै मान्छेहरूको लोन अस्ति बढेको टाइममा कसैले चाहिँ सेटल त नभनौँ कि घटाएको छ भने त्यो तिरेर मात्र राखेको हुन्छ नि त, त्यो त फेरि युज गर्न मिलिहाल्छ, साइक्लिक हुन्छ होइन। अब त्यो पैसा पनि छिरेको अवस्था चाहिँ देखिन्छ।
ठ्याक्कै भन्दाखेरि चाहिँ अहिले यो पैसा जम्मा गरेर बजारमा कुर्न बजार प्रवेश गर्न कुरिरहेकाहरूले चाहिँ यो समय के गर्ने बेला? अझै कुर्ने, दसैँ तिहारपछि लगानी गर्ने कि के गर्ने?
होइन, धेरै मान्छेहरू अहिले दशैँपछि गरौँला, दशैँपछि छिरौँला भन्ने मेन्टालिटी छ। र पास्ट हिस्ट्री हेर्ने हो भने तपाईँको दसैँ अगाडि खासै मार्केट बढेको देखिँदैन, त्यो मेन्टालिटीले नै काम गरेको हुनसक्छ होइन। तर अस्तिको जुन बढाइ थियो होइन, एकदम ब्याड न्युज, मैले भने नि डाइभर्जेन्स देखिन्छ भनेर। जब फ्लड आयो, फ्लड आएको भोलिपल्ट हाइड्रोहरूमा चाहिँ अलिकति प्यानिक जस्तो देखियो, यो भयो ऊ भयो होइन, यो हाइड्रो डुब्यो भन्ने भयो, ब्याड न्युज हो नि त। तर त्यसको भोलिपल्ट के भयो, मार्केट फर्क्यो, हाइड्रोहरू फर्क्यो, के भयो, डाइभर्जेन्स। त्यो चाहिँ के को इन्डिकेसन हो भन्दाखेरि अब म ब्याड न्युजले घट्दिनँ, अझै बढ्छु, त्यो सङ्केत गरेको हो नि त होइन। सो अहिलेको कन्टेक्स्ट चाहिँ के गर्ने भन्दाखेरि नि अहिले अपर्च्युनिटी हो, किन्नलाई केही पनि उ गर्नु परेन, तर तपाईँले कुन कम्पनी किन्ने, कस्तो कम्पनी किन्ने तपाईँले चाहिँ याद गर्नु पर्यो।
जस्तो यो बजार अस्तिको तपाईँले कुरा गरिहाल्नुभयो, मङ्गलबारको जुन बजार बढोत्तरी छ यसलाई धेरै लगानीकर्ताले वा धेरै बजारका जानकारहरूले फरक फरक ढङ्गबाट विश्लेषण गर्नुभएको छ। तपाईँले पनि भनिहाल्नुभयो बजार एक लेभल घटिसकेपछि चाहिँ अब जस्तो ब्याड न्युज आए पनि म चाहिँ घट्दिनँ भनेर बजारले एउटा त्यो लय तय गरिसकेको र बजार फर्किनुको नतिजा पनि त्यही हो भन्नुभयो। कतिपयले बजारमा अब धेरै करेक्सन भइसक्यो, अब बजार फेरि त्यही जसरी घट्यो त्यसरी नै फर्किनु पर्ने थियो, त्यो बिन्दुमा पुग्यो, बजार बढ्यो भनेर भन्नुभयो। कतिपयले चाहिँ फेरि त्यही दिन संयोग भनौँ या के भनौँ, त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनले पनि बजारलाई कतिपय ठाउँमा राम्रो हिट गरेको कि भन्ने धेरैको भनाइ पनि छ वा विश्लेषण पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पोलिटिकल रूपमा त्यसरी प्रधानमन्त्रीबाटै सम्बोधन भएपछि नर्मल मान्छेहरूमा, पब्लिकमा पोजिटिभ सन्देश जान्छ होइन। र पोजिटिभ सन्देश गइसकेपछि त्यसले अभियसली मार्केटमा पोजिटिभ गराउनु चाहिँ राम्रै कुरा हो। तर त्यसरी सम्बोधन गर्दा गर्दै पनि मार्केट घट्दिएको भए चाहिँ होइन डाइभर्जेन्स देखिन्थ्यो होइन। त्यो भएपछि चाहिँ अझै घट्न पुगे होइन, अझै घट्छ भन्ने कुरो चाहिँ हुन्थ्यो, तर त्यो देखेन, पोजिटिभै भयो, सो राम्रै भयो।
जस्तो यो बिचमा चाहिँ अलिकति राजनीतिक कुरा पनि गरिहालौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली भनौँ, अर्थमन्त्री विष्णु पौडेल भन्यो, समग्र नेकपा एमाले भनौँ, बजारप्रति चाहिँ एकदम धेरै सकारात्मक पनि छ, पोजिटिभ पनि छ। जब जब अर्थमन्त्रीमा विष्णु पौडेल आउनुहुन्छ तब तब बजार बढेको इतिहास पनि छ र यसपालि पनि त्यस्तै भयो। यद्यपि बजारको जुन अहिले करेक्सन छ, यो करेक्सनलाई स्वयं प्रधानमन्त्रीले पनि यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, यो चाहिँ सामान्य घटाइ हो भनेर पनि भन्नुभएको छ। यो बिचमा चाहिँ जस्तो बजारलाई चाहिँ बढाउने सवालमा वा बजारको पक्षमा राम्रो काम गर्ने सवालमा चाहिँ आगामी मौद्रिक नीतिमा सरकारले केही राम्रो पहल गर्छ कि व्यवस्था गर्छ कि भन्न सक्ने स्थिति छ वा सम्भावना देख्नुहुन्छ तपाईँ?
सम्भावना देखिन्छ। मेन त अब यो पर्सनल लेभलमा जुन क्याप छ त्यो हटिदियो भने चाहिँ फेरि त्यो अस्तिको 3000लाई ब्रेक गर्न धेरै सजिलो हुन्थ्यो होइन। त्यसपछि पर्सनल लेभलमा लोन लिएर काम गर्ने मान्छेहरू पनि त टन्नै हुन्छन् जो क्यापभित्र बस्नु परेको छ होइन। उहाँहरूलाई पनि त एनर्जी आउँछ, मोटिभेसन आउँछ होइन। अरू अरू पनि विभिन्न कुरा छन्, मेन त त्यही कुरा हो। अब मौद्रिक नीतिमा पनि राम्रो कुरा आउला होइन, पोलिटिकल लेभलबाट पनि कुनै न कुनै लेभलमा सम्बोधन हुँदै जाला, व्यक्तिगत कुराहरू आउलान्। हेरौँ, मार्केट अब बुल ट्रेन्डमा छ होइन,
मौद्रिक नीतिको समीक्षामा अपेक्षा गर्ने ठाउँ चाहिँ छन् सेयर लगानीकर्ताले।
छ धेरै थोक छ। मैले भने नि जब मार्केट बुल ट्रेन्डमा जान्छ अब बिस्तारै झन्झन राम्रो पोजिटिभ पोजिटिभ न्युजहरू चाहिँ आउँदै आउँदै जाने अपेक्षा गर्न सकिन्छ।
यो के काट्ने विषयमा हामीले अघिल्लो पटक पनि छलफल गराएका थियौँ वा संवाद गराएका थियौँ।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आफैले पनि बजार अघिल्लो पटकको हाई ब्रेक गर्न बित्तिकै वा 3200 बजार कट्न बित्तिकै चाहिँ हामी सँगै बसेर के काट्छौँ भनेर भन्नुभएको थियो। त्यो परिस्थिति वा त्यो वातावरण चाहिँ कहिलेसम्ममा आउला जस्तो लाग्छ तपाईँलाई?
त्यो भन्नुभएको थियो थिएन मलाई चाहिँ थाहा भएन होइन, मैले काहीँ आधिकारिक सुनेको पनि छैन। तर कुरा के हो भन्दाखेरि अब नेटवर्क त हुन्छ नि त हाम्रो पनि होइन। जस्तो सोल्टी होटेलमा केक ल्याएर राखिदिएर रहेछन् स्ट्यान्ड बाई, त्यहीँ काम गर्ने कोही मेरो साथीभाइहरूले आएर सुनाए, ए ल्याएर राखिसक्यो भनेपछि त ए होला नि त, ओहो गजबै रहेछ भन्ने हुन्छ। त्यसरी चाहिँ मासमा चाहिँ त्यो न्युज पनि आउनु, त्यस्तो त्यस्तो इभेन्टहरू पनि हुनु जुन चाहिँ एउटा इन्डिकेसन हो नि त, त्यसले चाहिँ धेरैलाई ड्राइभ गरेको देखिन्छ। अब त्यो कहिले आउँछ भनेर मैले अघि तपाईँलाई भने नि,
दसैँ तिहारको बेलामा ठ्याक्कै प्रेडिक्ट गर्न सकिन्न।
नोभेम्बर, डिसेम्बर, जनवरी, अब यो नर्मल्ली मार्केट प्राय अलि एग्रेसिभली बढ्ने टाइम पनि हो, त्यो बेला पनि देखिन्छ। र कुनै न कुनै एउटा सानोतिनो भयो भने पनि पोलिटिकल लेभलबाट नीतिगत कुराहरू आइदियो भने त्यो अस्तिको ब्रेक गर्न धेरै गाह्रो चाहिँ हुँदैन। किनकि मान्छेले मास पब्लिकले के देखिसक्यो भन्दाखेरि एक महिनामा 1000 अङ्क नि बढ्दो रहेछ, जुन चाहिँ पहिला कहिले पनि नदेखेको इभेन्ट हो त्यो।
बढ्यो बढ्यो।
एकदम ठुलो क्यान्डल, यति ठुलो क्यान्डल फर्म भएको छ कि नेप्सेको इतिहासमा सबैभन्दा ठुलो क्यान्डल हो। त्यस्ता क्यान्डल पनि फर्म हुँदो रहेछ भनेपछि अब त्यो त बिर्सेको छैन, बढ्न थाल्यो भने चाहिँ ल म छुटेँ भनेर चाहिँ अब त्यसरी एग्रेसिभ रूपमा बाई गर्न आउने, फेरि अहिले कुरिरहेकाहरू अथवा भनौँ न अरू नयाँ पनि धेरै छिर्ने सम्भावना चाहिँ हुनसक्छ,
यो सालभित्र अथवा 2081 सालभित्र चाहिँ बजारले अघिल्लो पटकको अल टाइम हाई ब्रेक गर्ने सम्भावना छ?
प्रोबेबिलिटी छ।
पर्सेन्टेजका हिसाबमा कुरा गर्दाखेरि कति पर्सेन्टेज जति?
त्यो चाहिँ मैले क्यालकुलेट गरेको छैन होइन। प्रोबेबिलिटी चाहिँ किन छ भनेर देखिरहेको छु भन्दाखेरि मार्केट बुल ट्रेन्डमा गएको छ, भर्खर एउटा साइकल भयो, हाई गयो, अहिले हायर लो फर्म गर्न खोजिरहेछ। अब त्यसपछि फेरि हायर हाई फर्म भयो भने त ब्रेक भइहाल्यो नि। 3000 यदि इनकेस ब्रेक भयो भने त्यो 3200 मात्र होइन, अलि माथिसम्मै ब्रेक भएर दौडिन्छ क्या त्यो। किनकि त्यहाँ त्यो लेभलमा जति सप्लाई छ, 3000 लेभलमा आउने सप्लाई त्यो तपाईँको 2800 2900 यो एरागेरामै आइसक्छ क्या त्यो सप्लाईहरू। र यदि मार्केटले त्यो सप्लाई त्यहाँ खाएर त्यो लेभललाई पनि ब्रेक गरेर गयो भने अन्त सप्लाई खोइ त फेरि एउटा साइकलमा जान्छ क्या। त्यो साइकल कस्तो हुन्छ भन्दाखेरि अघि पनि जोड्न खोजेँ मैले, साइकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 3 दिनको ट्रेडिङ पनि हुन्छ, जो चाहिँ उधारोमा कारोबार गर्ने अथवा उधारो पनि गर्ने आफ्नो पनि हाल्ने यो बोथ हुन्छ क्या। अब उधारोमा गर्नेले 3 दिनमा पैसा बेच्नुपर्छ, बेच्यो, बेचिसकेपछि पैसा नि कमायो भनेपछि त फेरि किन्छ नि त उसले, होइन? उसले त 3 दिनमा बेच्नु नै थियो, नाफैमै बेच्यो, अर्कोले किनिदियो भनेपछि फेरि छेर्छ ऊ। अनि यो साइकल चलिरहन्छ जबसम्म त्यो ब्रेक हुँदैन, त्यो साइकल ब्रेक हुँदैन। अनि त्यसपछि टेन्टेटिभली हाम्रोमा चाहिँ बढ्दाखेरि पनि बढे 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 हुने, अनि घट्दाखेरि पनि घटी घटी घटे घटे घटे, अनि ब्रेक भएपछि फेरि बढे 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 हुने, टेन्टेटिभली त्यस्तो देखिन्छ। कहिले पनि बढ्ने घट्ने अनि त्यो हुन्छ नि एउटा सानो सानो स्विङहरू प्रायः देखिँदैन। 1800बाट एकैचोटि 2200 पुग्ने, 2200बाट फेरि सिधै 2000 1900 आइदिइहाल्ने, होइन? अनि साइडवेज यसो उसो गरिदिने। प्रायः स्विङहरू हाम्रोमा अलिक ठुलो हुन्छ, किनकि वान वे मार्केट हो। टु वे मार्केट भइदिए भए स्टिल पनि कति कम्पनीहरूमा सर्ट गरिरहेको अवस्था हुन सक्थ्यो, होइन? यहाँ त त्यो छैन, मार्केट बढ्दा मात्र कमाउने हो, कसैले पनि बेचेर यहाँ कमाउनु सक्दैन। त्यही भन्ने
अब अन्तिममा सन्दर्भ चुकुलकै जोडिहालौँ। यो चुकुलले चाहिँ नयाँ वर्षमा पनि अफर ल्याउँथ्यो, बजार राम्रो बढ्दा पनि अफर ल्याउँथ्यो। अब त झन् दसैँ तिहार नेपाली हिन्दू नेपालीहरूको झन् महान पर्व, यसपालि चाहिँ अफर छैन भनेर धेरैले सोध्नु भएको छ।
छ अफर। अहिले दसैँ अफर हामीले त्यो ऊ पनि गरिरहेछौँ, होइन? अहिले पनि छ। अर्थ सरोकार भनेर प्रोमो कोड हाल्यो भने अहिले दसैँ अफर स्वरूप चाहिँ 35% डिस्काउन्ट आउँछ हरेक प्रोडक्टमा।
कतिपयले चाहिँ कसरी गर्ने भन्ने पनि सिकाइदिनु भनेर सोध्नु भएको थियो, एकचोटि त्यो पनि हेरौँ न, कसरी चाहिँ प्रोमो कोड युज गर्ने वा कसरी चाहिँ यो अफरलाई चाहिँ आफूले लिने भन्ने।
ए हुन्छ, यसको लागि चाहिँ अहिले भन्न छुटेछ, यो ट्रेन लाइन ब्रेक भएको थियो, होइन? ठिकै छ। यसको लागि चाहिँ यो chukul.com अथवा मोबाइल एपमा जान सकिन्छ। त्यहाँ गइसकेपछि यता मेनुको साइड छ, मेनुको साइडमा यहाँ प्राइसिङ भन्ने अप्सन छ। अब यो प्राइसिङमा गएपछि तपाईँले विभिन्न टाइपको प्याकेजहरू देख्नुहुन्छ। अब पहिला चाहिँ कति कुराहरू यो बेसिकमा आउँथेन क्या, होइन? र अहिले हामीले अलमोस्ट सबै फिचर चाहिँ हामीले बेसिकमा पनि एड गरिदिएको छ, एक्सेप्ट बल्क ट्रान्जेक्सन, होइन? अरू सबै फिचर यो ब्रोकर फेभरेट, होइन, लाइभ सर्किट सेटअपदेखि लिएर यो तपाईँको फन्डामेन्टल स्क्यान प्रो, होइन, अब यो कस्टम अहिले भने नि मैले एडभान्स स्क्यानिङ टुल, अनि त्यसपछि डाओ सिग्नल, प्राइस एक्सन सिग्नलहरू अहिले यो सब बेसिकमा हालिदिएको छ, होइन? बेसिकदेखि लिएर हाम्रो चाहिँ 1 इयरको प्याकेज डायमन्ड प्लस हो, होइन? अब यो प्लेटिनियम भनेको अलिक छुट्टै भयो, जहाँ चाहिँ एसएमएसहरू पनि जान्छ। अब यो प्लेटिनियम चाहिँ तपाईँको नर्मल्ली इन्स्टिट्युसन लेभलबाट लिएर आउँछ, यो ब्याक टेस्ट यताउता गर्नको लागि, होइन? अब यहाँ गएर चाहिँ तपाईँले प्रोसिड पेमेन्ट गर्ने, प्रोसिड पेमेन्ट अथवा यहीँ बेसिकमा गएर क्लिक गर्ने। यदि बेसिक लिँदै हुनुहुन्छ, डायमन्ड प्लस लिँदै हुनुहुन्छ भने डायमन्ड प्लस, अर हाम्रोमा अहिले जाने भनेको कि बेसिक हो कि डायमन्ड प्लस हो है, फेरि दुइटा यो बिचको चाहिँ यत्तिकै पेन्डिङ मात्र भए जस्तो देखिन्छ, होइन? यो तपाईँको 90 डेज 3 मन्थ्सको, यो 180 डेजको, होइन? अब ट्रायल गर्नलाई कति बेसिक लिनुहुन्छ, अनि ट्रायल गरेर ओके भएपछि डायमन्ड प्लस 1 वर्षको प्याकेज सस्तो पर्छ नि त, लिनुहुन्छ। अनि यहाँ गएर चाहिँ तपाईँले प्रोसिड पेमेन्ट गर्ने, अनि यहाँ गएर चाहिँ प्रोमो कोड हाल्ने। यसरी यहाँनिर have a promo code लेखाएको छ, यहाँ गएर यसरी टाइप गरेपछि अटोमेटिक रूपमा चाहिँ प्राइस घट्छ। अब यो चाहिँ यहाँ देखे यति, अहिले यति देखे पनि तपाईँको 35% चाहिँ डिस्काउन्ट आउँछ।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।